हेलो दर्शन, नमस्ते। युएईको अपडेटहरू बेला बेलामा मैले दिइरहेको हुन्छु आवश्यक पर्ने नेपाली समुदायलाई, अर्थात् नेपालबाट युएई आउने वा नेपाल युएईमा हुने नेपालीहरूलाई आवश्यक पर्ने काम लाग्ने सूचनाहरू, अपडेटहरू, फाइनका कुराकानीहरू, अनि घुम्ने ठाउँको बारेमा, त्यसै गरेर यहाँको भिजा र जबसँग रिलेटेड सूचनाहरू, अनि ड्राइभिङ लाइसेन्स, विभिन्न प्रकारको ड्राइभिङ लाइसेन्ससँग सम्बन्धित सूचनाहरू, इन्फर्मेसन, गाडी किनबेच गर्नेसँग सम्बन्धित सूचनाहरू, त्यसै गरेर यहाँको सेयर मार्केटसँग सम्बन्धित सूचनाहरू र बिजनेस सेटअपसँग सम्बन्धित सूचनाहरू पनि। अब यति सूचनाहरू भयो भने चाहिँ हामीलाई चाहिँ इनफै हुन्छ जस्तो लाग्छ है। तर सही सूचना प्राप्त गर्नु पर्यो र समयमा सूचना प्राप्त गर्नु पर्यो। आज मैले एउटा सूचना प्राप्त गरेको छु, तपाईँहरूलाई सेयर गर्न चाहन्छु। यो विभिन्न केसमा मान्छे आवश्यकताको पछाडि दौडिँदाखेरि र अरूको लहलहीमा लागेर काहीँ न काहीँ मिस्टेक गर्न पुग्छ। त्यो पनि कस्तो भने फेक डकुमेन्ट। फेक डकुमेन्ट काहीँ पनि त्यो इलिगल नै हो। फेक डकुमेन्ट भने एउटा क्राइम नै हो हरेक देशमा संसारभर। तर युएईमा त्यो गर्यो भने चाहिँ बच्न सकिँदैन। साथीहरू, मैले के भन्न चाहन्छु भने यो चाहिँ कानुनी राज्य हो। यहाँ कानुनले जे भन्छ त्यही गर्नुपर्छ जसले पनि। त्यही भएर सकेसम्म यस्तो काम चाहिँ नगर्नु होला। सकेसम्म होइन, लगभग गर्दै नगर्नुहोस् भन्छु म चाहिँ। फेक डकुमेन्ट युज गरेर कुनै पनि काम नगर्नुहोस्। तपाईँहरूले फेक डकुमेन्ट युज गरेर कुनै पनि काम गर्नुभयो भने पक्कै पनि दुःख पाउनुहुन्छ, सजाय भोग्नुहुन्छ, धेरै ठुलो सजाय भोग्नुहुन्छ। कुनै पनि आवश्यकतामा तपाईँले फेक डकुमेन्ट युज नगर्नुहोला है। त्यही कुरा चाहिँ मैले सेयर गर्न चाहन्छु। भिडियो इन्फर्मेटिभ लाग्यो भने कृपया भिडियोलाई सेयर गरिदिनु होला। धेरै ठुलो फाइन आउँदो रहेछ कि फेक डकुमेन्ट गर्नेको पनि। अनि अर्को कुरा, अनि ब्लक पनि हुन्छ यहाँ, त्यो भिजा ब्यान्ड भएर पनि जान्छ, जेल सजाय पनि हुन्छ र ठुलो अमाउन्टमा सजाय मतलब फाइन पर्छ। यो फाइन, यो सजाय यसको धेरै ठुलो छ र यस सानो कामको लागि सानो फेक डकुमेन्ट बनाउँदाखेरि जिन्दगीभरिलाई चोट पुग्न सक्छ। यो अवेरनेस भिडियोलाई कृपया सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। हस्, सबैजना कानुनको पालना गर्नुहोला युएईमा। धन्यवाद।